आजको नेपाली राजनीति,
निर्वाचन प्रणालीमा तात्विक परिवर्तन नगरेसम्म हाम्रो राजनीति ठिक बाटोमा जान्छ जस्तो मलाई लाग्दैन।
अर्थतन्त्र बारेको बजार हल्ला,
अर्थशास्त्रका धेरै कुराहरू अङ्कले बोल्छन्। त्यो अङ्क नै हेर्ने हो भने सरकारले भने जस्तो त्यो गुलाबी तस्बिर पनि छैन, तर अति धेरै गाली गरेर सबै देश बिग्रियो भन्नुपर्ने स्थिति पनि होइन।
सम्भावना र विश्वास,
यति छ इन्युमरेबल, कति हो कति छ, असङ्ख्य छ कुराहरू यहाँ नेपालमा गर्न सक्ने। पैसाको लागि चाहिँ विदेश जानु पर्दैन नेपालमा, यति छ। पर्यटन तपाईँको चाहिँ अहिले तपाईँको 10 लाख पुग्यो, त्यो पर्यटनका उद्यमका शिला कति छन् यहाँनिर? एउटा सानो माइक्रो काम गरे हुन्छ क्या, एउटा मान्छेको जीवनमा महिनाको 2 लाख रुपियाँ कमाउन त केही पनि गाह्रो छैन नि त।
तपाईँको हामी कहाँ एउटा चाहिँ टेलर लुगा सिलाउने मान्छेले महिनाको 35-40 हजार मजाले कमाइरहेको हुन्छ, आरामसँग कमाइरहेको हुन्छ। एउटा डिजाइनरले को तलब 1 लाख रुपियाँ हुन्छ नेपालमा, पाइँदैन काम गर्ने मान्छे। आजको मितिमा पनि काम गर्ने मान्छे हामीसँग छैन। अब न्युज हेऱ्यो चाहिँ दिनको 4000को दरले विदेश गएको भन्छन्, काम गर्ने मान्छे नपाउनु त एकदम स्वाभाविकै हो नि, स्वाभाविक हो नि। इन्डियाबाट आएर यहाँ मजाले काम गरेर हुन्छ। तपाईँ एउटा चाहिँ वेल्डर पाउँदैन, प्लम्बर पाउँदैन। प्लम्बरको ज्याला हजुरलाई थाहा छ नेपालमा कति पर्छ? एक दिनको 1500 रुपियाँ पर्छ मिस्त्रीको।
देशले खोजेको युवा,
हामीले राजनीति गर्ने जुन संस्कार छ नि, पोलिटिकल कल्चर, त्यसलाई थोरै हामीले चेन्ज गर्न त खोजिरहेछौँ जस्तो लाग्छ। जस्तै हो गरिरहेछौँ।
सबैले आफ्नो पार्टीभित्र त्यो चाहिँ
जस्तै मेरो भनौँ न बा आमाको बेलामा उहाँहरूको जुन तौर तरिका छ राजनीति गर्ने, डायलग गर्ने, आजको दिनमा पनि सक्रिय हुनुहुन्छ। म यसो हेर्छु आफूलाई, मेरो अलिक फरक छ अप्रोच, त्यो हुनुपर्छ।
नेपाली मिडियाले देखाउने नेपाल,
देशको अनुहार सबै राखेर हेर्नुभयो भने चाहिँ देखिन्छ। एउटा मिडिया हेर्नुभयो भनेदेखि चाहिँ कहिले कसैले कुरूप देखाइदेला, कसैले कालो पोते देखाइदेला, कसैले एकदमै गुलजार देखाइदेला, प्रष्ट हुँदैन। अरू धेरैवटा मिडिया राखेर त्यसबाट तपाईँले आफैले केही निकाल्नुभयो भने चाहिँ फेरि अनुहार देखिन्छ।
विश्वविद्यालय र हाम्रो शिक्षा स्तर,
अब पहिला पहिला भने नि तपाईँको युनिभर्सिटी, हाम्रो त्रिभुवन युनिभर्सिटी भन्दाखेरि कर्नेल्स, तपाईँको केम्ब्रिज, बर्कले, यो साउथ एसियाकै राम्रो राम्रो युनिभर्सिटी पढाउने हुनुहुन्थ्यो। तर कति चाहिँ कस्तो भयो भने चाहिँ अहिले हाउमा पनि छिरिने खालको भयो तपाईँको यो।
वर्तमानको नेपाल बुझ्ने प्रयत्न, दूरदेखि दिक्पालसँग।